हैन मन रुँदै बिहे भएको हप्ता दिन नहुँदै कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। हैन मन रुँदै बिहे भएको हप्ता दिन नहुँदै कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
ए एक्लै जीवन सक्छौ कि बुन्नरा सँगै साथमा लैजानु हुन्न र कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर। सक्छौ र बुन्न र मलाई साथमै लिएर जाऊ र कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
हे मलाई विदेश जानलाई रहर छैन, क्यारम उता छेक्ने नै घर छैन कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। जानलाई रहर छैन क्यारम उता छेक्नलाई घर छैन कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
ए तिम्रै तस्बिर रातभरि हेरी तिमी बिना निदाउला म केरी कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर। रातभरि तिमी बिना निदाउला म केरी कपाल कोरेर नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
हे तिमी मेरो सबै थोक पर्छौ, गरिबसँग बिगार्यौ के गर्छौ कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर।
चल्दैन काम गरे अरू हाम्रै भाग्य त्यस्तै छ, के गरौँ कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, काम गरे अरू हाम्रै भाग्य यस्तै छ, के गरौँ कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे दुःख हुन्छ जुन देशमा गए नि खेती गरौँ बन्दगी भए नि कपाल कोरेर नजाउन मायालु एकालै छोडेर। जुन देशमा गए नि खेती गरौँ बन्दगी भए नि कपाल कोरेर। नजाउन मायालु एकालै छोडेर, नजाउन मायालु एकालै छोडेर।
हे फर्केला र बगेको गण्डकी यता जीवन भइसक्यो बन्दगी कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, बगेको गण्डकी यता जीवन भइसक्यो बन्दगी कपाल कोरेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे कति हुन्छ पराईको भनेर नजाऊ सानो निष्ठुरी भनेर कपाल कोरेर। नजाउन मायालु एकालै छोडेर, पराईको भनेर नजाऊ सानो निष्ठुरी भनेर कपाल कोरेर। नजाउन मायालु एकालै छोडेर, नजाउन मायालु एकालै छोडेर।
हे पातीको घर चुइने छ सानो आउँछ सानो फुटेर भकानो कपाल कोरेर।
फुटेर कानो कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
ए तिमी उता अर्कैको दास हुने, यता एक्लै म जिउँदो लास हुने, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, अर्कैको दास हुने, यता एक्लै म जिउँदो लास हुने, कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
हे साउको रिना थोरै घटेसी फर्किहाल्छु, दुई वर्ष कटेसी कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, थोरै घटेसी फर्किहाल्छु, दुई वर्ष कटेसी कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे भयो मेरो मुटुमा घाउ भन्ने आँटै छैन, छोडेर जाऊ भन्ने कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, मुटुमा घाउ भन्ने आँटै छैन, छोडेर जाऊ भन्ने कपाल कोरेर नजाउन मायालु एक्लै छोडेर, नजाउन मायालु एक्लै छोडेर।
हे घुर्न लागे परेबा घुर हुन लाग्यो उज्यालो फुर फुर कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, परेबा घुर घुर हुन लाग्यो उज्यालो फुर कपाल कोरेर।
तिम्रो माया मनभरि बोकेर कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। यी आँसु रोकेर तिम्रो माया मनभरि बोकेर कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
हे आजैबाट छुट्दैछ साथ पनि बिदै गर्न हल्लिन्छ हात पनि कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, छुट्दैछ साथ पनि बिदै गर्न हल्लिन्छ हात पनि कपाल कोरेर। नजाऊ न मायालु एक्लै छोडेर, नजाऊ न मायालु एक्लै छोडेर।
हे छुट्ने बेला आऊ मिला गला पुगेपछि फोन गर्छु एकला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर। आऊ मिला गला पुगेपछि फोन गर्छु एकला कपाल कोरेर कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर। कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर, कसरी जाने हो मायालाई छोडेर।
मायालु एक्लै छोडेर।
दर्शक महानुभावहरू, साँच्चीकै आज यो गीत सुन्दा अत्यन्तै यथार्थमा सुनिरहेको छु र यथार्थ यो एउटा दृश्य मैले देखिरहेको छु जस्तो लाग्यो मलाई। यता रेशम निर्दोषको आँखामा पनि कतै आँसु टिलपिल गरिरहेको मैले देखिरहेको छु भने यता दिपिका बयम्बु मगरले पनि एकदमै भक्कानो छोडेर उहाँले एकदमै यो गीतलाई न्यायपूर्ण ढङ्गले गाउनुभयो र एउटा अभिनय पनि सशक्त ढङ्गले अभिनय गरिदिनु भयो। म यति बेला एकैछिन दिपिकालाई अलि मुटु दह्रो गर्न आग्रह गर्दै रेशम निर्दोषतर्फ लाग्दैछु। रेशमजी, यो खेम सेन्चुरी दाईले सिर्जना गर्नुभएको गीत थियो, तर आज तपाईँले गाउँदा छुट्टै एउटा यथार्थमै गाइदिनु भयो, हामीलाई यथार्थै जस्तो लाग्यो। यो कसरी सम्भव भयो? यो गीत कसरी चाहिँ गाउन चाहिँ सक्नुभयो तपाईँले?
सर्वप्रथम त यति राम्रो गीत, यति मन छुने गीत सिर्जना गर्ने हुने सर्जक आफैमा गायक खेम सेन्चुरीप्रति म हृदयदेखि नै धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। दाइले गाए जस्तो हामी त्यति त न्याय दिएर सायद गाउन सकिन होला, तर पनि वास्तवमा यो गीतले मैले धेरैचोटि दोहोरी मैले गाउँछु होइन, म आफैमा गाउने कलाकार पनि हो होइन, र आज वास्तवमा यो गीत गाउँदै गर्दा मनदेखि नै छोयो होइन। किन छोयो भने अब यो वास्तविक रूपमा हामी हाम्रो नेपाली दाजुभाइ दिदीबहिनीहरू एउटा गरिबीको कारण घरमा बस्ने रहर हुँदाहुँदै विदेशिनु पर्ने थुप्रै बाध्यताहरू छन् होइन। यसैमा रहेर एउटा गाउने प्रयास गर्दा गर्दै वास्तवमा छोयो, गीतले छोयो र उत्तिकै न्याय दिएर गाइदिनु भयो। मेरो प्रिय बहिनी, हामी आइएमई नेपाल लोककृष्ण पनि सँगै सहयात्रा गर्ने अवसर मिलेको थियो। फेरि पनि यसरी सारङ्गी संसारमा सहयात्रा गर्न पाउँदा अत्यन्तै खुसी लाग्यो। बहिनीले पनि अत्यन्तै भावुक भएर मलाई शुद्ध भावुक बनाइदिनु भयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु। र गीत हो, कहिलेकाहीँ सङ्गीतले हरेक मान्छेहरूलाई छुन्छ र नै गीत बन्ने हो होइन। जब छुँदैन केही पनि हुँदैन होइन। त्यो हुनाले सबैजनाले माया गरिदिनु होला। कस्तो लाग्छ लाइक कमेन्ट सेयर अवश्य पनि गरिदिनु होला। Thank you.
पक्कै पनि यति बेला दर्शकहरूले पनि रुमाल खोज्दै हुनुहुन्छ होला, आँसु पुछ्दै हुनुहुन्छ होला, आफ्नो घरमा भएकी प्रियलाई सम्झिँदै एकचोटि यो गीत हेर न है भनेर भन्दै हुनुहुन्छ होला। योभन्दा अगाडि पनि रेशम निर्दोष र बत्ती थापाले गाएको गीतमा त्यस्तै कमेन्टहरू हामीले भेटेका थियौँ र यो गीतमा पनि पक्कै दर्शक महानुभावहरूले आफ्नो मनभरिको व्यथा कमेन्ट मार्फत पोख्नुहुनेछ भन्ने मैले विश्वास लिएको छु। र यति बेला भने म दिपिका बयम्बुतर्फ लाग्दैछु। साँच्चीकै दिपिका बहिनी एउटा यथार्थमै यो गीत प्रस्तुत गर्नुभएको थियो। साँच्चै त्यस्तो परेको छ दिपिका बहिनीलाई यस्तो घटना कहिल्यै?
त्योभन्दा नि सुरुमा त मलाई के भन्न पनि आँट आइरहेको छैन होइन। जो जति पनि हुनुहुन्छ नि हाम्रो नेपालीहरू विदेशमा गएर जति दुःख गर्नुभएको छ कि कतिले त खाना नपाएर रोडमा सुतेको मैले मेरै आँखाले पनि देखेको छु होइन। त्यो पनि याद आयो र म यति डुबेछु कि साँच्चै मेरो आँखाबाट आँसु नै आयो। र सकेसम्म नेपाली दाजुभाइहरूलाई चाहिँ म के भन्छु भने नेपालमै दुःख हुन त कतिले भन्नुहुन्छ नेपालमा काम गरेर खाना लाउन पुग्दैन भन्नुहुन्छ, हामी जति छौँ त्यतिमै रमाउन सिकौँ। जस्तै नेपाली दाजुभाइहरू गएर विदेशमा गएर लेबर काम गर्नुहुन्छ, त्यही लेबर काम घर बनाउने नै हो, त्यही काम पनि नेपालमा गऱ्यो भने हामी नेपालीको लागि हुने त हो नि होइन। विदेशमा गएर कमाउनु र यहाँ कमाउनु एउटै हो, फरक अलिकति पैसा बचत हुन्छ यो भन्नुहुन्छ, तर आफ्नो फ्यामिलीसँग बसेर दुई गाँस खाएको सुख शान्ति जति पैसा ठुलो होइन मेरो लागि चाहिँ, म त्यो भन्छु। त्यही भएर पनि गाउँदा गाउँदै अलिकति भावुक भइएछ, त्यसको लागि यहाँ सारङ्गी संसार अनि कमल दाई, ताराकान्त दाई सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। र हाम्रो रेशम निर्दोष दाईको त झन् के कुरा गर्नु, उहाँ त एकदमै म त एकदम सम्मान गर्छु दाईलाई, एकदम होनहार व्यक्ति हुनुहुन्छ। दाईसँग गाउने क्षमता त छैन मसँग, र पनि मैले आज कोसिस गरेँ। दाइले यति मिठो मिठो शब्दहरू भन्नुभयो कि मेरो मुटु एकदमै छोयो दाइ साँच्चीकै। उहाँ वास्तवमा मैले दाइ भनेर बोल्छु होइन, कुरा गीतमा जे जस्तो गाए पनि। र सबैलाई यही अनुरोध गर्छु म, सबैजना नेपालमै बसेर सुखी अनि खुसी रहन सिकौँ। नेपालमा सबैले के अरे विकास भएन विकास भएन भन्नुहुन्छ, सबैजना विदेश जानुहुन्छ, नेपालमा कसरी विकास हुन्छ? त्यही सन्देश दिनको लागि पनि हामी यो गीत गाइएको थियो। र गाउँदा गाउँदै कता पुग्यो थाहा भएन। सकेसम्म आफ्नै नेपालमा दुःख गरौँ, रमाइलो गरौँ, दुई छाक खाएर भए पनि आफ्नो फ्यामिली छोराछोरी बालबच्चा श्रीमतीसँग बसियो भने जिन्दगीमा धेरै सुखहरू मिल्छ भन्न चाहन्छु। Thank you.
धन्यवाद छ अत्यन्तै अमूल्य समयको लागि।
दिपिका बयम्बु मगर अनि हाम्रो रेशम निर्दोष, जसले हाम्रो यो सारङ्गी संसारलाई आफ्नै एउटा घर सम्झिनु भएको छ। सारङ्गी संसार फ्यामिली सम्झेर हाम्रो आग्रहलाई स्वीकार गरेर निरन्तर यहाँहरूको साथ, सपोर्ट र माया हामीले पाइरहेका छौँ र अनि यहाँहरू दर्शकहरूले पनि हामीलाई सधैँभरि माया गर्नुभएको छ। यहाँहरूले यो भिडियोलाई सकेसम्म सेयर गरिदिनु होला। विश्व।